राजाले जेल लाउनुपर्छ, त्यो पार्टीहरू खारेज गर्नुपर्छ।
तर भागिरहेछ दुर्गा प्रसाई, जसले नेतृत्व गरिरहेको थियो भागिरहेछ दुर्गा प्रसाई टाप।
कहाँ जान्छ? बृहस्पतिमा गएर लुके पनि निकाल्न सकिहालिन्छ नि, धरतीको त कुरै छोडौँ न। मङ्गल ग्रहमा गएर खाल्डोभित्र ढाडभित्र लुके पनि निकाल्न सकिन्छ। कहाँ जान्छ? कति दिन लुक्छ?
राजा चाहिँ किन ल्याउन चाहिरहेछ यति धेरै विध्वंस गरेर, हैन, यति धेरै जनताको सम्पत्तिलाई सुहा गरेर राजा किन ल्याउन चाहिरहेछ?
यसको गहिरो र नबुझेको मान्छेले ठक्कै भन्दा सत्य कुरा चाहिँ त्यो भनेको विदेशीहरूको फाइदाको लागि। जो युरोपदेखि भाग्दै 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 सिन्धु नदीतिर तरेर आएर भारत र नेपाललाई उपनिवेश बनाइराखेको जुन मानव नस्लहरू छ, ह्युमन रेस, ककसियनहरू, उनीहरूले बनाएको हिन्दू धर्म उनीहरूको स्वार्थको लागि, उनीहरूको रमाइलोको लागि, उनीहरूको ब्रह्मालुट भन्छ नि, ब्रह्मालुट, ब्रह्माजाल बिछ्याउनुको लागि, अनि मै खाउँ मै लाउँ मै सुख सहेलो गर्नु भन्नुको लागि हिन्दू राजा चाहिएको, जहाँ बोल्नु पाउँदैन अरूले लेख्नु पाउँदैन, बोल्नु पाउँदैन, सङ्घ सङ्गठन राजनीति केही पनि गर्नु पाउँदैन। साङ्लोमा बाँधेको कुकुर जस्तै भएर बाँच्ने, रैती भएर बाँच्ने।
राजा आएपछि
यो घटनाले यदि रिपब्लिकन लोकतन्त्रलाई या त डेमोक्रेसी गणतन्त्रलाई काङ्ग्रेस, एमाले, माओवादीले अरू अरू पनि पार्टीहरूले यदि आत्मसात गर्छौ भने त्यो यस्तो खालको अराजक गर्ने त्यो राप्रपा नामको हल र गाई चुनाव चिन्ह लिएर आउनेछ नि, यिनीहरूलाई ब्यान गर्नुपर्छ, ब्यान गर्नुपर्छ कि यिनीहरूलाई सेन्सरसिप लाउनुपर्छ। किन यदि कसैले यहाँ तानाशाही लाग्नुपर्छ भन्यो भने चाहिँ त्यो पुरा देशको विरुद्धमा हुन्छ। तर लोकतन्त्रको कुरा गरिसकेपछि चाहिँ तानाशाही ल्याउनु हुँदैन, तानाशाही राजा त हुनु भएन नि त। त्यसले गर्दा यिनीहरूले सक्छ र साँच्चै तिमी लोकतन्त्रवादी भने यो सरकारले अहिले राजाले जेल लाउनुपर्छ, त्यो पार्टीहरू खारेज गर्नुपर्छ।
तर भागिरहेछ दुर्गा प्रसाई, जसले नेतृत्व गरिरहेको थियो भागिरहेछ दुर्गा प्रसाई टाप।
कहाँ जान्छ? बृहस्पतिमा गएर लुके पनि निकाल्न सकिहालिन्छ नि, धरतीको त कुरै छोडौँ न। मङ्गल ग्रहमा गएर खाल्डोभित्र ढाडभित्र लुके पनि निकाल्न सकिन्छ। कहाँ जान्छ? कति दिन लुक्छ?